के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
राधेश्याम, हर हर महादेव। सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र हाम्रो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान, सुख, दुःख, राम्रो, नराम्रो सम्पूर्ण विषयहरूलाई लिएर उपस्थित भएको छु। उनीहरूको जन्म, कर्म, भाग्य, आयु, मृत्यु, चोटपटक, दुर्घटना, व्यापार, व्यवसाय, धन आदि सम्पूर्ण कुराहरूलाई, रिलेसन, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, देश विदेश, कल कारखाना, व्यापार, व्यवसायहरू हरेक क्षेत्रका विभिन्न जानकारीहरूको साथमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। आउनुहोस् त आज हामी नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँको जन्म अङ्ग्रेजी वर्ष अनुसार कुनै पनि वर्षको नोभेम्बर महिनामा जन्म लिनुभएको छ, जन्म भएको थियो भने ज्योतिष शास्त्रले तपाईँलाई संसारको सबैभन्दा कल्याण गर्ने व्यक्तिभित्र हुनुहुन्छ। तपाईँले सबैको मार्गदर्शन गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ यस्तो व्यक्ति जन्माउनु भएको छ जो सबैको मार्गदर्शन गर्न सक्ने, सबैलाई सफलतामा पुर्याउन सक्ने व्यक्ति, अत्यन्तै दयालु र परोपकारीका साथसाथमा सहन शक्ति र सहनशीलता तपाईँको एक अद्भुत व्यक्ति पर्नुहुन्छ। हरेक साना ठुला कामलाई पनि आफ्नो मनमा जान्न सक्ने शक्तिको वृद्धि भएर तपाईँ आत्मसम्मानलाई चोट नलाग्ने तरिकाले काम गर्ने व्यक्ति हो। तर यो कुराहरूलाई ख्याल गर्नुहोला कि कहिले पनि आफ्नो आत्मसम्मानमा चोट नपुगोस्, यसमा ध्यान चाहिँ दिनुपर्ने हुन्छ। तपाईँ सबैको बिचमा सद्भाव कायम राख्ने, ठुलो काम गर्न सक्ने व्यक्ति, तपाईँको साथीहरू बिचमा लान्च अप गर्ने व्यक्ति तपाईँको लागि जिम्मेवारी हो। दुनियाँले तपाईँलाई धेरै शान्त र कोमल भनेर चिन्ने र तपाईँको र देख्नेलाई थाहा मात्र हुन सक्छ तपाईँभित्र कति आदि छ, जसका कारण सानै उमेरमा रक्तचापको रोगको शिकार पनि हुनुपर्ने हुन सक्छ। र अर्को कुरा चाहिँ यदि नोभेम्बर महिनामा जन्मेका साथीहरूका लागि केही गर्नुहोस् या नगर्नुहोस्, तपाईँहरू विशेष गरेर साथीहरूको बिचमा तपाईँको आफ्नो जीवनलाई बलिदान तयार गर्न सक्ने व्यक्ति हो साथीको लागि। र यसै भएर किनभने तपाईँको निर्दोषता विश्वास छ, तपाईँलाई प्रगति ईर्ष्या गर्नेहरूका लागि नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू शत्रुले सिधै मुखबाट खानेछन् भन्ने कुराहरू हुन्छ, किनकि शत्रुहरू धेरै हुन्छन्, शत्रुहरूले पटक पटक दुःख दिन्छन्, त्यसैले समाधान रहनुपर्ने हुन्छ। मङ्सिर यसै गरी तपाईँको नोभेम्बर महिनामा जन्मेका युवा युवतीहरू प्रेमको विशाल सागरमा हुन्छन्। आफूले माया गरेको मान्छेलाई नभेट्दा पनि उनीहरू बिर्सन सक्नुहुने छैन र जो यदि उनीहरूले प्रेम पाए भने यसको खुसीको लागि आफैलाई नष्ट गरेर पनि सन्तुष्टि हुँदैन भन्ने कुराहरू उनको जीवनमा देखिन्छ। त्यसपछि फेरि उस्तै कुरा जो दयालु पनि हुने गर्दछन्। नोभेम्बर महिनामा जन्मेका केही युवा युवतीको राशि वृश्चिक, मेष, उनीहरूलाई कन्जुस भएको आरोप लाग्न सक्छ, झुटा आरोप लाग्न सक्छन्। अन्यथा सामान्यतः नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू युवाहरू हृदयमा अति उदार हुने गर्छन्। यिनीहरूको अनुहार मुस्कान देख्न सकिन्छ। यिनीहरू आफ्नो खल्तीमा पनि खाली गर्दछन् अर्को व्यक्तिका लागि खुसी रहनका लागि। जति पैसा पाउँछन्, कमाउँछन्, त्यसलाई बचाउने उपाय त खोज्छन् नै। यिनीहरू कहिलेकाहीँ पूर्ण रूपमा खाली चाहिँ हुँदैनन्। पैसा यिनीहरूको पर्स वा विशेष गरेर प्यान्टको खल्तीमा पक्कै पनि रहिरहन्छ भन्ने कुराहरू देखाउँछ र माता लक्ष्मीको कृपा रहन्छ। जीवनमा तपाईँले आफ्नो चिन्तालाई अलिकति पनि नियन्त्रण गर्नुभयो भने जीवनमा तपाईँ जस्तो सफा जीवन बिताउने व्यक्ति भेट्न गाह्रो हुन्छ। जसकै कारणले कुनै पनि तपाईँको व्यवस्थापन, सफा मन, दयाभाव, आफूभित्र भएका गुणहरू बाल्यकालदेखि मृत्युसम्मको समयमा साना साना कागजपत्रहरू पनि कुनै फाइलमा सुरक्षित राखिएको तपाईँ यस्तो खाले व्यक्ति हो, त्यसलाई राख्नुपर्छ भन्ने। यदि तपाईँ यहाँ अलिकति मन चञ्चलताको कारणले या डिप्रेसनको कारणले अलिकति अलमल्ल पर्न सक्ने यी विभिन्न कारणहरू पनि नआउलान् भन्न सकिँदैन। व्यक्तिहरूको जीवनमा विगतसँग गहिरो लगाव, हरेक चिजहरूको पहिलो चिज तपाईँको मेमोरीमा राख्ने प्रयास गर्ने व्यक्ति हो। र विशेष गरेर यदि नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू सन्देशशील, लेखक, प्रहरी, पत्रकार, कलाकार, सृजनात्मक, गुप्तचर, विवाह र उनीहरूको मनमा बच्चाहरू जस्तो हुने र समग्रमा त्यस्तैले उनीहरूले बच्चाहरूलाई पनि माया गर्ने खाले हुन्छन्। यिनीहरूसँग अन्तर्ज्ञानको शक्ति र अनेक भूत शक्तिको प्राप्ति, कुनै पनि व्यवहारको व्यक्तिको अनुहारमा हेरेर स्वभाव चिन्न सक्ने खुबीहरू, सहज जागिर होस् वा प्रेम होस्, मित्रता होस्, आकर्षणका अनुहार निदर्शनले गर्दा तपाईँहरूमा सयौँ पापहरू क्षमा गर्ने र अर्को कुरामा चाहिँ तपाईँको कपालको विशेष ख्याल गर्ने र कपाल टाउको विशेष गरेर ध्यान दिने र तपाईँ ठुलो दाबी गर्न सक्ने र जीवनमा जस्तो सुकै कुरालाई पनि सत्यलाई असत्य, असत्यलाई सत्य बनाउन सक्ने खुबीहरू पनि तपाईँमा हुन्छन्। नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू भावुक देखिन्छन्, व्यवहारिक देखिन्छन्, चोटपटक लाग्दा समयमा आफ्नो ख्याल गर्दछन् भन्ने कुराहरू। यी कारणले गर्दाखेरि आफ्नो दुःख लागि कहिल्यै पनि अरूको काँध प्रयोग गरिँदैन, अरूको भर पर्दैनन्, आफ्नो दुःख आफै समाधान गर्न सक्ने अतुलनीय सहनशक्तिले जीवनको हरेक युद्ध जित्दछ र अभियुक्त अलिक कमजोर हुने गर्दछ। त्यसैले यिनीहरू आशा त गर्दछन्, वरिपरिका मानिसहरू यिनीहरूको शब्द आफै बुझ्ने गर्छन्। जब मानिसहरू यिनीहरूलाई बुझ्दैनन् तिनीहरू रिसाउँछन्। र नोभेम्बर महिनामा जन्मेका मानिसहरू कौशल्य, सुधार र अत्यन्त गुणहरूले भरिपूर्ण हुन्छन्। मानिसहरूको प्रायः तपाईँलाई गलत पनि बुझ्छन्, लोभी बुझ्छन्, शङ्का बुझ्छन्। यस कारणले गर्दा कति कुराहरूमा सत्य र इमान्दारितापूर्वक आफ्नो जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। कल्पनाको दुनियाँबाट बाहिर निस्केर तपाईँको जिन्दगीमा धेरै रङहरू मात्रै फुल्नेछन्। समयमा चिन्नुपर्छ व्यक्तिहरूलाई र आफ्नो कर्मलाई आफूलाई भन्ने कुराहरू छन्। यिनको लागि लक्की नम्बरमा 1 7 3 रहेको छ। गुलाबी रङ, सेतो, गुलाबी, चक्लेट। शुभ दिनमा बिहिबार, मङ्गलबार अनि मुन स्टोन धारण गर्न सक्नुहुन्छ। सुझावमा तपाईँले मन्दिर देखेपछि दान गर्न तपाईँको लागि अगाडि बढ्नुपर्छ र सेवा गर्नुपर्छ। यस्तो गरेमा तपाईँको लागि जीवनमा विशेष गरेर सफलता प्राप्ति हुन्छन्। र उनीहरूलाई अलिकति कमजोरी, सहनशक्तिमा कमजोर भनेको ब्लड प्रेसर बढी हुने अनि कपाल बढी झर्ने, दिमागी तनावको समस्या हुने, शारीरिक समस्यामा पीडाहरू धेरै हुने, यी कारणहरू तपाईँहरूको जीवनमा बनिरहन्छन्। त्यस कारणले गर्दाखेरि विशेष ध्यान दिन अति आवश्यकता हुन्छ नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू, नत्र तपाईँको लागि पटक पटक बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँले भोगिरहनु पर्ने हुन सक्छ। त्यस कारणले गर्दा विशेष ध्यान दिनुहोला। र अब यसै समग्रमा मैले तपाईँलाई अब अर्को कुरा चाहिँ के गर्दैछु भनेदेखि अब यहाँ नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरूकै बारेमा चर्चा गरौँ। यिनीहरूको वास्तविक जीवन, यिनीहरूको वास्तविक रूपमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा यिनीहरूका जीवनमा कतिपय कुराहरूमा उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू आइरहेका हुन्छन्। त्यस्तो अवस्थामा यिनीहरू अत्यन्त एक्टिभेट भएर काम गर्न सक्ने, चारैतर्फबाट रचनात्मक शक्तिको प्रभावले सोच विचारले बाहिर निस्कन सक्ने पनि हुन्। पढाइ लेखाइमा यिनीहरूलाई यस्ता गुणहरू प्राप्ति हुन्छन् जो एकचोटि पढिसकेपछि झ्याप्प नबिर्सने हुन सक्छन्। नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू एउटा सुन्दर रूप र आकर्षण केन्द्र लिएर आउँछन् र यिनीहरू व्यक्तिगत जीवनमा धेरै कुराहरू सिक्न सक्ने, साथीभाइबाट ईर्ष्या डाहा पनि हुन्छ। यस्ता व्यक्तिहरू जीवनमा सबैभन्दा ठुलो विशेषता प्राप्ति, मेहनतका साथ काम 100% ठुल्ठुलो प्राथमिकता दिएर यिनीहरूलाई ढिलै गरेको मन पर्दैन। यसै कारणले गर्दाखेरि यिनीहरू जीवनमा बुबा आमाको लागि ढोका खोल्ने, भाग्यको साथ सुख सुविधाहरू प्राप्ति गर्ने र यसै गरी यिनीहरूको जीवनमा मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्ति गर्ने गर्दछन् भनेर बताइन्छ। यिनीहरूको फरक फरक किसिमको गुणहरू, विशेषताहरू नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरूको हुन्छ र कुरा गर्दा यिनीहरू व्यक्तिहरू केही फरक हुन्छन्, अन्य व्यक्तिभन्दा फरक तरिकाले कुरा गर्छन्। रहन सहन, खानपिन विशेष गरेर यिनीहरूको फरक हुने गर्छ। एकतर्फी कामप्रति समर्पित हुन्छन्, अर्कोतर्फ स्वभावले पनि भावुक हुन्छन्। र यदि तपाईँ नोभेम्बर महिनामा जन्म लिनुभएको छ भने ज्योतिषीय शास्त्र अनुसार दाहिनेबाट आफ्नो स्वभाव व्यक्तिगतको बारेमा जान्नुपर्ने हुने गर्दछ। यसकारणले गर्दा यदि तपाईँ नोभेम्बर महिनामै जन्मेको भने विकासका लागि सोच्ने हो, तपाईँले भविष्यको बारेमा सोच्ने हो, तर केही गाह्रो भने तपाईँलाई देखिँदैन। रचनात्मक रूपमा तपाईँले अत्यन्तै रचनात्मक वस्तुहरू, काम ठाउँहरूमा, व्यक्तिगत जीवनमा जताततै तपाईँको पहिचान बन्ने गर्दछ भनेर नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू मेहनती स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू 100% सबै ठाउँमा विश्वास गर्छन्। मानिसहरूलाई जुनसुकै काममा पनि उनीहरू पुरा नगरी छाड्दैनन्। व्यक्तिगत जीवनमा आफ्नो कुनै पनि काम पूर्ण गर्नमा यिनीहरू सफल हुन्छन् र कहिलेकाहीँ हिचकिचाउँदैनन् भन्ने कुराहरू छ। यसै कारणले गर्दा नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू सम्बन्धी वफादार त हुन्छन् नै, यिनीहरू वफादार भएर पनि सम्बन्धलाई जोगाउन कुनै कसर पनि बाँकी राख्दैनन्। प्रेम होस्, वैवाहिक जीवन होस्, दाम्पत्य जीवनलाई सुखी बनाउने उपायहरू यिनीहरू खोजिरहेका हुन्छन्। यस कारणले सम्बन्धमा वफादार, मित्रता नोभेम्बर महिनामा जन्मेका मानिसहरू यिनीहरूलाई ह्यान्डल गर्न अगाडि हुन्छन् र मानिसहरू मायामा कसैलाई धोका दिँदैनन्। एकै साथीको रूपमा पनि यिनीहरूको विशेष गरेर स्वभाव कहिल्यै पनि वफादार त हुँदैन। फेरि पनि यिनीहरू कई पटक नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू चलाकी पनि मार्छन् र यिनीहरू नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू कुनै कुरामा भावुक पनि हुन्छन्, कुनै कुरामा भावुक पनि हुँदैनन्। जहाँसम्म समस्या पनि उत्पन्न गर्छ। सामान्यतः नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरू अरूलाई उनीहरू विचार सहमत गराउनमा सफल हुन्छन्। यिनीहरूको नरम स्वभावले यिनीहरूलाई कहिलेकाहीँ धोका पनि दिन बाध्य गर्छ र यिनीहरूको अरूभन्दा फरक सोच हुने भएका कारणले यिनीहरूको उत्कृष्ट दिनहरूमा यिनीहरू स्वभावले दयालु भएर यिनीहरूबाट सबै कुराहरू प्राप्त गर्नमा शान्ति मन पराउँदैनन् र वास्तविक जीवनमा यिनीहरू गोपनीयता राख्न, नयाँ कुराहरू सिक्न र आफूलाई वरपरमा धूर्त व्यक्तिहरूबाट टाढा राख्न यी विभिन्न कुराहरू यिनको जीवनमा देखा पर्छन् र केही कुराहरूको यिनको जीवनमा लाभ हानि जस्ता कुराहरू पनि देखिने गर्दछन्। र नोभेम्बर महिनामा जन्मेका व्यक्तिहरूले धेरै कुराहरूलाई हासिल गरेर एउटा किसिमले भगवानका पाँचवटा वरदान चाहिँ यिनीहरू लिएर जन्मेका हुन्छन् र साक्षात जन्मजातबाटै यिनीहरू वरदान लिएर जन्मेका हुन्छन्। जस्तै 1, 6, 9, 10, 23 र 25 नोभेम्बरमा यदि कुनैको जन्म भएको छ भने यिनीहरू निकै शक्तिशाली, अत्यन्त धन सम्पत्तिबाट 2, 7, 18 नोभेम्बरमा जन्मेको छ भने यिनीहरू अद्वितीय गुण रूपमा जन्मन्छन् र यसै गरी यिनीहरूले हरेक चिजमा फाइदा खोज्ने प्रयास गर्दछन् र सानैबाट यिनीहरू प्रभावित हुन्छन्। 3, 12, 15, 30 तारिकको जन्मेका छन् भने यिनीहरू आफूतिर आकर्षित गर्ने कला र शक्ति हुने गर्दछ। यस कारणले गर्दाखेरि यिनीहरू अत्यन्त शक्तिशाली पनि बन्ने गर्छन्। 6, 4, 6, 24, 27 नोभेम्बरको जन्मेका व्यक्तिहरू चुनौतीपूर्ण बाधाहरूको सामना गर्ने गुणहरू, शक्तिहरू यिनीहरूमा हुन्छ र यिनीहरू परिस्थितिलाई पनि नाग्न सक्छन्। 5, 1, 21 नोभेम्बरको जन्मेका व्यक्तिहरू विशेष गरेर यिनीहरूलाई अत्यन्त वफादारीको प्रतीक मान्ने गरिन्छ। यी समग्रमा यिनको जीवनमा हुने गर्दछन् र यस्तो परिवेश परिस्थितिमा हामीले सम्पूर्ण कुराकानी गर्दा तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू म लिएर फेरि पुनः उपस्थित हुनेछु। राधे राधे, जय।